Management is what the modern world is all about. दर्शकवृन्द नमस्कार। इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको द्वारा प्रस्तुत यस संवाद कार्यक्रममा स्वागत छ यहाँहरूलाई। म तपाईहरुसँग छु इन्द्र श्रेष्ठ। सदा चाहिँ म आज पनि एक विशेष व्यक्तिको साथ उपस्थित भइसकेको छु र आजको छलफल विशेषतः हामी मुलुकको वर्तमान राजनैतिक परिदृश्य र यसका चुनौती र अप्ठ्याराहरू, वर्तमान अन्तरिम सरकारका कार्यहरू र यसले के कति उद्देश्यहरू पुरा गर्न सकेको छ र अबको दिनमा कसरी अगाडि बढ्नुपर्छ, मूलत यिनै विषयहरू छलफलका प्रमुख मुद्दाहरू रहनेछन्। हामी सबैलाई थाहा छ, खास गरी 2046 सालपछि मुलुकमा अहिलेसम्म राजनैतिक परिवर्तनको गति अत्यन्तै तीव्र रहेको हामी पाउँछौँ। राजनैतिक परिवर्तनको गति तीव्रताको साथसाथै सामाजिक र आर्थिक विकासको तीव्रता भने त्यति साह्रो हुन सकेको छैन। खास गरी बेला बखतमा भइरहने अप्रत्याशित राजनैतिक परिवर्तन, राजनैतिक दलहरूको एक खालको गठबन्धन र एक खालका सोच र एक खालका दृश्यहरूले गर्दा मुलुकले त्यति राम्रो निकास पाएको छैन भनेर हामी भन्छौँ। र खास गरी जनमानसमा एउटा ठुलो असन्तुष्टि छ। व्याप्त भ्रष्टाचार, कुशासन, समृद्धिका कुराहरू त परे जाओस्, यस्ता कुराहरूले समाजमा नकारात्मक सन्देशहरू प्रवाह भइरहेछ र बेला बेलामा जनमानसबाट त्यो आक्रोशहरू व्यक्त भइरहेकै छन्। त्यसैको परिणामस्वरूप गत भाद्र 23 र 24 गतेमा खास गरी युवाहरू, जसलाई हामी जेनेरेसन जेड अथवा जी भनेर पनि भन्ने गर्छौँ, र उहाँहरूको एउटा आन्दोलन व्यापक रूपमा रह्यो र परिणामस्वरूप वर्तमान सरकार त्यति बेलाको परिवर्तन पनि भयो। र जुन उद्देश्यले जेनजी एउटा आन्दोलन भएको थियो र जुन मुद्दाहरू उठाइएको थियो र के त्यो मुद्दाहरू पुरा हुने अवस्थामा छन् र राजनैतिक परिवर्तन सँगसँगै एउटा अन्तरिम सरकारको पनि गठन भएको छ र जसको प्रधानमन्त्रीत्व पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूले गर्दै हुनुहुन्छ र मन्त्रीमण्डलले अहिलेसम्म पनि पूर्णता भन्ने प्राप्त गर्न सकिरहेको छैन। र वर्तमानमा मन्त्रीमण्डलले कसरी गरिरहेछ वर्तमान सरकारले, के वर्तमान सरकारले जेनजी आन्दोलनले खोजेका मागहरूलाई सम्बोधन गर्न सक्छ र यस सरकारका चुनौती र अप्ठ्याराहरू के छन् र अबको दिनमा हाम्रो शासन प्रणालीलाई कसरी व्यवस्थापन गर्दै जानुपर्छ, मूलत यिनै विषयवस्तुहरूमाथि आज हामी छलफल गर्नेछौँ। यिनै इस्युहरूलाई हामी चाहिँ मुद्दाहरूलाई हामी उठाउनेछौँ। यसको लागि मसँग आज एक विशेष अतिथि हुनुहुन्छ जो लामो समयदेखि खास गरी साम्यवादी एउटा विचारधारालाई आत्मसात गर्दै राजनैतिक पार्टी दलहरूसँग आबद्ध रहेर लामो समयसम्म नेपालको राजनीतिमा एउटा महत्त्वपूर्ण भूमिका नि खेल्नुभयो र जसले एउटा पूर्व मन्त्रीको रूपमा पनि आफूलाई चाहिँ स्थापित गरिसक्नु भएको छ र उहाँ एउटा कुशल राजनीतिज्ञ हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु, मेरा आजका विशेष अतिथि हुनुहुन्छ पूर्व मन्त्री श्री गणेश शाहज्यू। म स्वागत गर्न चाहन्छु उहाँलाई कार्यक्रममा।
धन्यवाद इन्द्रजी।
कस्तो हुनुहुन्छ गणेश सर?
ठिक छ,
ठिक छ, हामी आराम छौँ होइन?
आराम छ।
पूर्व मन्त्री राजनीतिज्ञहरू हामी आराम छौँ भन्छौँ, मुलुक देश त आराम छैन नि, अनि यत्तिकै सजिलै आराम छ भन्न यहाँहरू राजनीतिज्ञहरूलाई, पूर्व मन्त्रीहरूलाई, हामी पनि समाजलाई अलिकति सचेत गराउन खोज्ने मान्छेहरूले आराम छौँ भनेर सजिलै भन्न मिल्ला सर? मुलुक त आराम छैन नि।
अब यो दुई किताब हो, एउटा व्यक्तिगत कुरो भयो, कहिलेकाहीँ व्यक्तिगत हुन्छ नि, स्वस्थ भएर नै तपाईँ कहाँ स्टुडियोमा आएको छु होइन,
एउटा व्यक्तिगत कुरो। ए त्यस हिसाबले व्यक्तिगत रूपमा शारीरिक रूपमा हामी स्वस्थ छौँ, मुलुकको बारेमा त छलफल गर्न बाँकी नै छ होइन?
अनि शारीरिक रूपमा मानसिक रूपमा अलिकति मुलुकको बारेमा त छलफल गरौँला, गर्ने बाँकी नै छ।
ओके,
त्यसैले सर्वप्रथम त यहाँ मलाई निम्ता गर्नुभएकोमा हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
म स्वागत गर्न चाहन्छु सरलाई फेरि पनि।
अब तपाईँले केही कुरो चाहिँ पृष्ठभूमिमा उठाउनु भयो है।
हो,
अब मैले यसलाई चाहिँ सानो सानो कुरोबाट चाहिँ अनि अगाडि वार्ता संवाद, किनभने यो व्यवस्थापन तपाईँको प्रोग्रामकै नाम हो म्यानेजमेन्ट टक संवाद।
टक व्यवस्थापन संवाद, अबका उपायहरू के हुन्छन्, समस्या के हो, कारण के हो र अगाडि बढ्ने कसरी?
अब यो के हुन सक्छ कि होइन, अनि कसरी, त्यसमा चाहिँ अहिले के छ भने तपाईँले ठिकै उठाउनुभयो, 46 सालपछि चाहिँ मुलुकमा राजनीतिक परिवर्तन भयो, 46 सालपछि 62 साल भयो, अहिले फेरि 82 साल भनौँ न, मेजर माइलस्टोन चाहिँ यिनीहरू भयो।
ओके,
अब मैले जब पोलिटिकल म्यानेजमेन्टको कुरो या इन्डस्ट्रियल म्यानेजमेन्टको कुरो या सोसाइटीमा जुन सामाजिक आर्थिक यिनीहरूको व्यवस्थापनलाई चाहिँ पहिले अहिले तपाईँ हामीले के हेर्नुपर्छ भने म्यानेजमेन्टको टकमा चाहिँ यसलाई चाहिँ प्रविधिको पर्सपेक्टिभबाट हेर्नुपर्छ क्या।
ए, प्रविधिसँग जोड्नुपर्छ।
तपाईँ होइन, वर्ल्ड वाइड विश्वभरि के छ भने जब जब राजनीतिक उथलपुथल हुन्छ त्यसमा चाहिँ प्रविधिको धेरै ठुलो भूमिका छ। अब तपाईँले मैले एउटा सामान्य रूपमा भन्न चाहन्छु, भनौँ न नेपालको सन्दर्भमा तपाईँले 46 सालको आन्दोलनमा हाम्रो इन्टरनेट भन्दा पनि त्यो बेला फ्याक्सको युग थियो।
ए।
तपाईँले हेर्नु, म त्यतिखेर दिल्लीमा थिएँ पार्टीको तर्फबाट।
हजुर।
हामी दिल्लीमा के समाचार हो नेपालमा फ्याक्सबाट पठाउँथ्यौँ, किनभने त्यतिखेर अलि प्रतिबन्ध जस्तो भएको हुनाले पार्टीहरू पनि प्रतिबन्धित थिए। र त्यतिखेर के थियो भने सामाजिक परिवर्तन भन्नुहुन्छ भने त्यो बेला हामीहरू चाहिँ कम्युनिस्ट आन्दोलन भए पनि कम्युनिस्ट पार्टीले चाहिँ पनि के गर्यो भने अब चाहिँ हामी कन्स्टिट्युसनल मोनार्की मान्छे हो है, संवैधानिक राजतन्त्र मान्यो। किन प्रविधिले हाम्रो चेतनाको स्तर पनि निर्धारण गर्छ क्या। तपाईँको यो समाज परिवर्तन भन्छ नि हामीले,
समाज परिवर्तनको एउटा वाहकको रूपमा प्रविधिलाई लिन सकिन्छ, यसमा उनै भएन सर।
होइन एउटा बाहेक नि यो मूल बाहक हो। अझै कम्युनिस्ट पार्टीहरू तपाईँले जसरी हेर्नु न,
ए, तर त्यसको
सामन्तवाद लामो समय किन गयो भने त्यो किनभने त्यो प्रविधि कम थियो, भनौँ न हलोमा थियो, गोरुमा हामी गर्थ्यौँ, बेलगाडामा थियौँ होइन, बाटोघाटो थिएन, बाटो सानो बनाउनु पर्यो भने मान्छेले उत्पादन कम मात्रामा थियो
प्रविधिको विकास नभएर, सूचना प्रविधि भएन, मान्छेलाई संवादै भएन होइन? ओके ओके। उत्पादन कम मात्रामा हुन्थ्यो, अर्थव्यवस्थासँग जोडिएको हुन्थ्यो होइन?
होइन, त्यो अर्थव्यवस्था लोकल थियो। जस्तै मेरो गाउँमा आँप बढी भयो भने हद भयो भने 4-5 किलोमिटर बोकेर त्यो पनि टोकरीमा गएर गर्थ्यो, ट्रकमा त लान सक्दैन थियो नि त्यो बेला।
ठिक छ, ठिक छ। कि त सहरतिर आउँदाखेरि उपहारको रूपमा लिएर आउने, झोलामा बोकेर
लिएर आउने त्यो पनि कहाँ धेरै तपाईँको होइन, तपाईँको प्लेनमा आयो भने त्यो बेला चाहिँ 16 केजी कति थियो हो कि अहिले 20 केजी 25 केजी कति भएको छ आफ्नै होइन।
दिँदैन थियो। ओके, राइट। 1-2 किलो त आफ्नै सामान भइहाल्छ।
त्यसैले यसलाई पहिले प्रविधिमा पनि यो खास गरी अन्तिम समयमा चाहिँ हामीले के भन्छ इन्फर्मेसन टेक्नोलोजी, यो सूचना प्रविधिमा जुन विकास भयो नि, इन्टरनेट आयो, इमेल आयो, त्यसपछि यो भनौँ न युट्युबदेखि टेलिभिजन हो कि तपाईँले 2062-63 को आन्दोलन हेर्नुहुन्छ भने 46 सालपछि हामीले धेरै एफएमहरू खोल्यौँ र 62-63 को आन्दोलन चाहिँ देशभरि मान्छेले एउटा मोबाइलबाट एफएमबाट यहाँ के भयो कहाँ भयो भने आन्दोलनलाई आह्वान गर्नेतिर भयो।
ठिक छ। ठिक छ।
त्यसैले अलिकता यसलाई चाहिँ हामीले प्रविधिको पर्सपेक्टिभबाट हेर्नुपर्छ भने अहिले पनि जुन हामी भन्छौँ नि त जेनेरेसन जेड भनौँ, जेनजी भनौँ, अब यो जे भए पनि नवयुवा भनौँ नेपालीमा अहिले कोइन भएछ, यिनीहरूको पनि आन्दोलनको स्वरूप कहाँबाट सुरु भयो भनेदेखि सबै चाहिँ सामाजिक सञ्जालबाट सुरु भयो।
What ever. हो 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 हो।
यदि सामाजिक सञ्जालको त 46 सालमा विकास भएको थिएन, 62-63मा अलिअलि भएको थियो। तर यो तपाईँले यहाँ मात्र होइन, अमेरिकामा हेर्नुभयो भने पनि बाराक ओबामाको बेलामा फेसबुक थियो, अब ट्रम्प आउँदाखेरि ट्विटको जमाना भनौँ न हो कि फर्लिँदै फर्को मार्यो।
ट्रम्पको पाल आइसक्यो। ओके, प्रविधिले फड्को मार्यो। ओके।
त्यसैले एउटा पक्ष त यो हो मैले भन्न खोजेको। र त्यहीँनिर चाहिँ कहाँ भयो भने त्यो प्रविधिले के भन्थ्यो विश्वलाई चाहिँ ग्लोबलाइज बनायो। तपाईँले जुन अघि कुरो उठाउनु भयो नि आर्थिक सामाजिक कुरो भने एउटा पोलिटिकल कम्पोनेन्ट भयो। त्यसपछि आर्थिकमा कस्तो भयो भने अहिले पनि एउटा ठुलो डिबेट छ कि हिजो पञ्चायतमा यस्ता यस्ता कल कारखाना थिए, तर त्यो कलखाना आज भयो भने तपाईँ चलाउन सक्नुहुन्न, किनभने त्यसको जुन टेक्नोलोजी छ नि त्यो धेरै पुरानो र आउटडेटेड भयो। त्यसैले अब जुन नयाँ प्रविधिमा छ नि अहिले संसार, अहिले तपाईँ हामीले जुन मोबाइल युज गर्छौँ नि, म कहिलेकाहीँ भन्छु कि अहिले चाइनाले जुन किसिमले अब उत्पादनमा गइरहेछ नि त्यो भनेदेखि त तपाईँले धेरै कुरो चाहिँ हाम्रो चाहिँ आफ्नो उत्पादनहरू जुन छ नि त्यो बारेमा धेरै पुनर्विचार गर्नुपर्छ कि हामी कुन प्रविधिको प्रयोग गर्ने भनेर।
ओके। ओके।
र अहिले त्यसले एक किसिमले के भने विश्व बजारको सामान हामी कहाँ आयो, तर हामीले आफ्नो उत्पादन बढाउन सकेनौँ। र कुन उत्पादन गर्ने पनि अब के छ भने हरेक मुलुकले चाहिँ उसको चाहिँ तुलनात्मक लाभ के हो, what is your comparative advantage, हरेक देशको आफ्नै किसिमको तुलनात्मक लाभ छ। जस्तै हामी कहिले टुरिज्मलाई चाहिँ अरू कुरो सबै कुरो भए पनि हिमाल चाहिँ अरूको आएको छैन भने
प्रकृतिले दिएको, हामीले एक पैसा खर्च गर्नु परेको छैन, मात्रै संरक्षण गर्ने हाम्रो जिम्मेवारी हो, त्यो पनि गर्न सकिरहेको अवस्था छैन।
गर्ने हो भनेर भन्यो छैन, किनभने तपाईँले त्यसलाई चाहिँ अब वातावरणीय मुद्दाहरू छ नि, तपाईँले त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्ने।
ठिक छ, ओके
त्यसैले तपाईँकोमा जाँदैछु कि पोलिटिकल जुन टर्मोइल भनौँ न, अहिले हामी चाहिँ पोलिटिकल टर्मोइल र पोलिटिकल ट्रान्जिसनको फेजबाट गुजिरहेको छौँ।
ओके ओके।
किनभने एकतर्फबाट एउटाले सरकारले चाहिँ चुनाव गराउने भनेको छ भन्छ, माओवादीले चाहिँ लो चुनावमा जाने भन्ने निर्णय गरेको छ।
अन्य दलहरू सबै सहज रूपमा लिइरहेको अवस्था छैन होइन,
अहिले अब एमाले त खुलायाम चाहिँ यो चाहिँ हुँदैन, यो सरकारले पनि मान्यता छैन, संसद पुनर्स्थापना हुनुपर्छ।
हुन सक्दैन भन्ने अवस्था छ। ओके,
कङ्ग्रेसको पनि बिस्तारै चाहिँ मैले हेर्दैछु कि उहाँहरू पनि अलि चुनावभन्दा चाहिँ वेट एन्ड सीमा छ।
हेरेर र पर्खको वेट एन्ड सीमा हो। सरले यो कुराहरू भन्दै गर्दा प्रविधिका विकासको कुराहरू, चाहे त्यो सामाजिक आयामको लागि होस्, आर्थिक आयामको लागि होस्, र सरले यो पनि भन्दै हुनुहुन्छ एउटा राजनैतिक चेतना र राजनैतिक परिवर्तनमा सूचना र प्रविधिको अहम भूमिका छ भन्ने कुराहरू छ। यसलाई हामीले नकार्ने भन्ने कुराहरू पनि छैन सर।
हो
मैले सरसँग अलिकति, सर एउटा पूर्व मन्त्री, लामो समयसम्म राजनीतिमा भिजेको, एउटा राजनीतिमा अत्यन्तै सचेत राख्ने भएको हुनाले मेरो प्रश्नहरू अलिकति राजनैतिक व्यवस्थापनतिर नै बढी केन्द्रित हुन्छन्। अब कुरा कहाँ आयो भने सर, अलिकति समावेशी र सहभागितामूलक लोकतन्त्रको मिठो नारा दियो नि राजनैतिक दलहरूले। अब सर पनि समयको कालखण्डमा साम्यवादी राजनीतिक दलहरूसँग सम्बद्ध हुनुभयो र अत्यन्तै जिम्मेवारी पदमा नि हुनुहुन्थ्यो। यहाँले राजनीतिको गर्दामा अहिले त्यो पछि पनि कुरा गर्नुला, माओवादी केन्द्रको सचिव जस्तो एउटा अत्यन्तै महत्त्वपूर्ण पदमा पनि रहेर काम गर्नु भइसकेको अवस्था छ होइन, यद्यपि राजनैतिक पृष्ठभूमिलाई हेर्दै जाँदाखेरि। तर मैले अघि पनि भने सर, 46 सालदेखि अहिलेसम्ममा आउँदाखेरि पनि नेपालमा बारम्बार राजनीति परिवर्तन भयो। सरले एउटा शब्द प्रयोग गर्नुभएको छ, राजनीतिक हामी पोलिटिकल ट्रान्जिसन। यो सधैँ यो ट्रान्जिसनैमा हामी कति भइरहने? म एउटा व्यवस्थापनको विद्यार्थीको नाताले एउटा संस्था स्थापना भएपछि त्यो सुरुवातको एउटा परिचयात्मक यसको अवस्था हुन्छ, हामी इन्ट्रोडक्सन स्टेज भन्छौँ। त्यसपछि क्रमैसँगले वृद्धि हुँदै जान्छ, त्यसलाई हामी ग्रोथ भन्छौँ।
हो।
र एउटा त्यो परिपक्व म्याचुरिटी अवस्थामा, परिपक्व अवस्थामा पुग्छ र समयको माग अनुसार बिस्तारै त्यसले अलिकति डिक्लाइनिङ, एउटा अवनतितिर नै आउँछ यदि बजारलाई राम्रो बुझ्न सकेन भने। त संस्थागत रूपमा हेर्ने हो भने त हामी पनि 46 सालदेखि अहिलेसम्म आउँदाखेरि त एउटा वृद्धिबाट एउटा परिपक्व अवस्थामा पुग्ने बेला भएन, सधैँ ट्रान्जिसनै भएन नि, सधैँ हामी अन्डर 5 के चाइल्ड भएर बसिरहने सर, सधैँ त्यो इन्जेक्सन हानिरहनु पर्ने, भिटामिन त्यो खुवाइरहनु पर्ने बच्चालाई जस्तो। अनि हामी संस्थागत रूपमा चाहिँ हामी किन विकास हुन सकेन? एउटा प्रश्न मेरो सरलाई यो। र दोस्रो म कहाँ जोड्छु भने राजनीतिप्रति त हामी आम नागरिकको चाहे व्यवस्थापनको कुराहरू गर्दा एक खालको वितृष्णा नै जस्तो फैलिरह्यो नि। अब मलाई नै भन्ने हो भने सायद अहिले मेरो आम दर्शकहरूले भन्न सक्छन्, अब त्यो राजनीतिकै मान्छेलाई पूर्व मन्त्रीलाई के डाकिरहेको, कति राजनीतिक कुरा सुन्ने, त्यसो सट्टा त बरु एउटा कोहीलाई डाक्तेको भए हुन्थ्यो नि। कहिलेकाहीँ मेरै एक्सेप्टेन्स पनि नहुन सक्ला क्या सर। राजनीतिप्रति त हामी यस्तो एउटा फैलेर गयो नि त। सरमा यसको टिप्पणी के छ? मैले दुईवटा प्रश्न सरलाई राखेको छु।
मैले पहिले के भने हामी यो जुन 62-63 पछि हामी के गर्यौँ भने 8 वर्ष लगाएर संविधान बनायौँ।
हो,
हामी धेरै समय चाहिँ एउटा संविधान बनाउनको लागि खर्च गऱ्यौँ र हामीले के भन्यौँ संविधानमा, अब नेपाल चाहिँ सङ्घीय राज्य हुनेछ, अबको चाहिँ लोकतन्त्र चाहिँ समावेशी लोकतन्त्र हुनेछ भन्दाखेरि त्यो बेला सर्वोत्कृष्ट पनि भन्यौँ।
विश्वको सर्वोत्कृष्ट
तर व्यवहारमा दुइटै कुरो चाहिँ हामीले असफल देख्यौँ कि तपाईँले जुन ट्रान्जिसन किन भयो, किन वितृष्णा तपाईँ हाम्रो
भने एउटा विद्यार्थीले परीक्षाको लागि राम्ररी पढेको तर सही त्यो करिकुलम पाठ्यक्रम चाहिँ पढेको रहन्छ, एक्जाममा त्यो प्रश्न परेन र फेल भयो हो।
फेल भयो भने त्यो एक्ज्याक्टली मैले भन्न खोजेको के भने हामीले सङ्घीयता भन्यौँ, लोकतन्त्र भन्यौँ, समावेशी भन्यौँ, तिनवटा शब्दकै बारेमा पहिले भन्न सकेँ, मिठा शब्द।
मिठा शब्द, मिठा शब्द,
तर तपाईँले सङ्घीयता न पार्टीभित्र लागू गर्नुभयो, न सङ्घीयता कर्मचारी तन्त्रमा लागू भयो, न सङ्घीयताको अनुभूति आम जनताले गर्न सक्यो। सङ्घीयता भने के हो भने प्रदेश सरकार अरूहरूले चाहिँ अलिकति आफ्नो अटोनोमी उसले पनि निर्णय गर्ने क्षमता गरोस् भनेर हामी आयौँ के उद्देश्य राम्रो थियो।
उद्देश्य चाहिँ राम्रै होइन।
तर हाम्रो के हो भने सबै जुन नेपालको लामो समयसम्म केन्द्रीय राज्य थियो नि, र खास गरेर तपाईँले कम्युनिस्ट पार्टी झन् हो त जहिले पनि बढी केन्द्रीयताकोबाट ग्रसित हुन्छ।
फेरि अर्को हामी यो जुन आर्थिक अवस्थाहरूले पनि कहिलेकाहीँ केन्द्रीयताको लाई चाहिँ बलियो पार्छ क्या। हाम्रो के छ भने जुन तपाईँ म्यानेजमेन्टको विद्यार्थी भए कि मैले भन्छु के भने हाम्रो अर्थतन्त्र चाहिँ पनि समावेशी भएन। तपाईँले हाम्रो अर्थतन्त्रमा जुन राष्ट्रिय उद्योग, साना उद्योग, मझौला उद्योग, नेपाल जस्तो कन्ट्रीले चाहिँ कस्तो औद्योगिक नीति लिने जसले कि रोजगार सानै भए पनि सृजना गरोस्, त्यो नगरेर हामी के गरिदियौँ भने हामी चाहिँ वैदेशिक रोजगारमा जाउँ, दिनुको 3वटा लास आऊ, त्यो गरौँ।
सिर्जना गरोस्, ठिक छ।
त्यसैले एउटा त सङ्घीयता यो पोलिटिकल कुरो। दोस्रो के भने तपाईँले राजनीतिक परिवर्तनपछि मान्छेले खोज्ने आम जनताले के भने मेरो छोराले छोरीले पढ्न राम्रो स्कुलमा पाऊँ, स्वास्थ्य सेवा पाऊँ, उसले आफै कि त कहीँ नोकरी गरोस्, नभए उसले स्वरोजगार भएर काम गर्ने वातावरण सृजना होस्, गाउँघरमा पनि रोजगारीको सृजना होस्,
जीवनयापनको एउटा न्यूनतम आवश्यकता सहजै पुरा होस् भन्ने सामान्य माग हो सर।
हो न्यूनतम हो, त्यो त्यही हो, त्यही हो।
नेपाली जनताको ठुलो माग त के छ र?
तर तपाईँले हामी त्यही त, तर हामीले हेर्नुहुन्छ भने शिक्षामा यस्तो विकृति र विसङ्गति ल्याइदियौँ कि यसले धेरै ठुलो वितृष्णा छ।
अनि सर ल्याइदिएको कसले?
एकतर्फबाट
हामीले हो, सामान्य मान्छेले ल्याएको।
हामीले हो, राजनीतिक पार्टीले हो, राजनीतिक पार्टीले किन ल्यायो भनेदेखि त्यहाँ चाहिँ कहीँ न कहीँ हाम्रो राजनीतिक स्वार्थ र कहीँ न कहीँ आर्थिक स्वार्थले हामी राजनीतिकहरू पार्टीहरू ग्रसित भयौँ।
अनि किन राजनीतिक पार्टीले किन यस्तो ल्याउँछ त? किन सक्षम छैन?
तपाईँले
ए जनमुखी चाहिँ भएन होइन, जनताको व्यवस्थापन गर्नेमा गएनन्।
जन्मुखी भएन, तपाईँले सोध्नु न, तपाईँ हामीले अहिले सोध्नु हो भने यहीँ तपाईँको छेउको स्कुल छ नि अगाडि दुईतिर है, सरकारी स्कुल चाहिँ पहिले एउटा धेरै कमजोर बनाउँदै जाने, हामी चाहिँ निजी स्कुलहरू चाहिँ बलियो बनाउन जाने। गरिबको छोराहरूले कसरी निजी स्कुल, त्यसले शिक्षाको जुन निजीकरण गर्नेतिर गयो नि, प्राइभेटाइजेसन, र त्यो पनि कस्तो भने ब्रह्मलुट जस्तो के, जसले जसै जे गरे पनि त्यसलाई पनि एउटा अनुगमन नियमन गर्नु पनि गरेन।
अब त्यो पनि ठुलै मान्छेहरूको, नेताहरूकै आफ्नै छन्, संरक्षण छन्, आफ्नै लगानी छन्, गर्ने भयो होइन
र हो त्यसपछि अर्को हामीले के गर्यौँ भने हाम्रो सबै ठाउँमा चाहिँ जुन विद्यार्थी युनियनको छ नि, युनियनको मूल उद्देश्य चाहिँ गर्नुपर्ने चाहिँ विद्यार्थीहरूको हकहितको लागि, तर हामी चाहिँ सबै चाहिँ राजनीति चाहिँ मूल रूपमा भातृ सङ्गठन जुन गर्यो नि, त्यो भातृ सङ्गठनलाई हामीले चाहिँ त्यसै गरी तपाईँले हेर्नुभयो भने राजनीतिमा अहिले नयाँ प्रश्नहरू हुने, जसरी हामीले स्थानीय चुनाव गराउनको लागि चाहिँ गाउँ गाउँ वडासम्म, वडा सदस्यसम्मको लागि चाहिँ हामीले राजनीतिक पार्टीको हुनुपर्छ।
कल्याणको लागि। तर राजनीतिक मुखी भए, भातृ सङ्गठन भइदिए।
धेरै मुलुकमा यो अति राजनीतिकरण पनि जुन छ नि हाम्रो गर्ने, चाहे शिक्षा क्षेत्रको होस् चाहे हाम्रो निर्वाचनलाई होस्, यो सबैले के गरिदियो भने धेरै राजनीतिमा चाहिँ हाम्रो चाहिँ अनप्रोडक्टिभ लेबर भन्छौँ नि हामी, मान्छेहरूको संलग्नता भयो। तपाईँले अहिले एउटा त त्यो जुन तपाईँले उठाएको के हो भने मैले अहिले आउँदै एउटा त संहिता नै हामी लागू गर्न सकेनौँ। दोस्रो समावेशी चाहिँ यो एकदमै अझै मिठो। हिजो मात्र मैले हेर्दै थिएँ, एउटा अहिले सुनवार मन्त्री हुने जुन भएन नि, संविधान सभामा कतिजना थिए हाम्रो दलितहरू, त्यो सङ्ख्या चाहिँ दिन प्रतिदिन घट्दै गयो। हामी त समावेशी चाहिँ के को लागि ल्याएको थियो भने समाजमा जो पछाडि परेको छ त्यसलाई चाहिँ मूल प्रवाहीकरण गर्ने किसिमले ल्याएको हो, त्यो उद्देश्य थियो।
उद्देश्य त त्यो थियो,
तर तपाईँले के गरिदिनु भयो, त्यहाँ चाहिँ नातावाद कृतावाद चाहिँ लागू हाबी
उच्च स्तर वर्गकै छन् होइन, त्यो तपाईँ हामीलाई यो जग जाहेर छ को को छन् भन्ने कुरा
सबै जग जाहेर छ। त्यसैले तपाईँले अब कस्तो भने मैले परेन, तर किन वितृष्णा भयो भने पहिले के थियो भने मान्छेलाई थाहा हुँदैन थियो, अहिले सूचना प्रविधिले गर्दाखेरि चाहिँ हरेक कुरो थाहा पाउने भयो।
नाम लिइरहनु पर्दैन।
उसको एक्सेस टु the information छ नि, एउटा त पहिले access to information and disinformation दुइटै भयो, उसलाई केलाउने क्षमता भएन, उसले आफ्नै हिसाबले हेऱ्यो। त्यस किनभने अहिले जेनको जेनेरेसनले जुन छ नि उसको चाहिँ जुन सूचना प्रवाह छ नि, उसले जुन आँखाले हेर्छ कानले सुन्छ हो कि, जसलाई कि हामी इन्टरनेटैसँग जन्मेको भन्छौँ नि, इन्टरनेटैसँग जीवन हुर्केको, त्यो पुस्ताले के खोज्यो भने जुन अहिले उठाउनु पनि तपाईँले जे गर्नुहोस्, तर मेरो चाहिँ इन्टरनेट या मेरो सामाजिक चाहिँ नियन्त्रण गर्ने चाहिँ तपाईँको काम हो।
ठिक छ।
तर त्यो हामी तिनवटा भन्छौँ कि 3A को प्रिन्सिपल त्यहाँ छ क्या, it must be available, तपाईँले उपलब्ध गराउनु पर्यो। मैले भर्खर हिजो कि अस्ति चाहिँ सञ्चार मन्त्रीज्यूले चाहिँ यहाँ 4G कहाँ मनाङ मुस्ताङ हुने दङ पर्नुहुन्छ भने त every citizen right to the ability
ठिक छ, okay, ठिक छ, ठीक छ, okay, एउटा एभाइलेबिलिटी भयो।
हुनु पर्यो।
ओके, दोस्रो,
त्यसपछि के भने it must be accessible, अनि थर्ड पुग्नु पर्यो, अनि it must be affordable.
right, सबैको पहुँचमा पुग्नुपर्छ, Right,
नेपालको इन्टरनेट अहिले पनि संसारको अरू देशभन्दा चाहिँ महँगो छ।
महँगो छ।
खैर यो सबै तर यो महँगो एफोर्डेबल नभए पनि मैले आफ्नो अनुसारले जति सक्छु अरू कुरो काटेर लिए पनि त्यसलाई चाहिँ सरकारले बन्द गर्न खोज्यो। के नभए भने हाम्रो यो सार्वभौमिकतासँग जोडिएको छ, स्वाभिमानसँग जोडिएको छ, तिमी दर्ता गराउन आऊ भन्नालाई नआउँदाखेरि के गर्ने भने त्यहीँनिर चाहिँ के छ भने आजको युगमा चाहिँ साइन्स डिप्लोमेसी र डिजिटल डिप्लोमेसीको कुरो भइरहेछ।
Okay okay
तपाईँले how do you deal अहिलेको जसरी तपाईँले अहिले ट्रम्प र सी जिनपिङको अहिले वार्तामा पनि टिकटक चाहिँ is one of the agenda.
okay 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 okay. सङ्घीयताका कुराहरू ल्यायो, यो कुराहरू व्यावहारिक रूपमा गर्न सकिएन भन्दै जाँदाखेरि हामीले लोकतन्त्र ल्याए पनि प्रजातन्त्र ल्याए नि हामी प्रजातान्त्रिकरण र लोकतान्त्रिकरण चाहिँ हुन सकिएन, होइन?
म तेस्रो अब भन्दै थिएँ, हो मैले भन्दै थिएँ तिनटै कुरो, सङ्घीयता, समावेशी र लोकतन्त्र।
ओके
लोकतन्त्रको त पहिले के हो भने एउटा म्यानेजमेन्ट या जहाँ पनि च्यारिटी स्टार्ट्स एट होम। त्यसैले पहिले सबै राजनीतिक पार्टीले आफ्नो पार्टीको आन्तरिक लोकतान्त्रिकरण प्रक्रिया छ नि अगाडि बढाउनु पर्छ।
ओके।
त्यो सकेका छैन।
ए आफै प्रजातान्त्रिक हुन सकेका छैनन् भन्ने सरको ठम्म्याइ भयो, होइन?
पार्टीभित्रै जुन छ नि लोकतान्त्रिकरण जुन हुनुपर्ने छ नि त्यो भनेको के हो भने पार्टीभित्र हामीले कम्युनिस्ट पार्टीभित्र त पहिलेदेखि नै अलिक कडा अनुशासनको कुरो थियो र हुँदाहुँदै तपाईँले हेर्नु भने हाम्रो इतिहासले अहिलेको खास गरी यो अन्त्य समयमा अब ओलीजी हिजोसम्म चाहिँ अब 70 वर्ष या अब भनौँ न एउटा आयु, तपाईँले मलाई पनि मलाई धेरैजनाले के सोधेको छ भने तपाईँले किन पार्टी छोड्नुभयो भनेर म मैले त्योसँगै मैले खालि खालि सन्दर्भ अब ओलीजी चाहिँ को उम्रले उहाँले 70 वर्ष भन्ने थियो नि भर्खर गोदावरीमा गरेको या दुईचोटि अध्यक्ष भएर पनि हुन पाउने छ नि, के छ भने आफ्नो लागि पार्टीकै विधानलाई पनि जुन छ नि मिच्ने भन्नुहोस् या लत्याउने भन्नुहोस् या सच्याउने भन्नुहोस्, शिष्ट भाषामा पनि हामीले सच्याएको बहुमतबाट भन्ने भयो।
ओके ओके, अह अह। अहिले अन्तिममा म आउँछु सर यो प्रश्नमा। ओके ओके ओके। ल त्यहाँ ल त्यहाँ हेर्नु सर,
अब अलिकता नकारात्मक भने लत्याइदिए या सच्याइदिए होइन भनौँ त्यो भयो। त्यसै गरी तपाईँ हेर्नुहुन्छ भने माओवादीमा चाहिँ झन्डै झन्डै 35-36 वर्षदेखि प्रचण्डजी चाहिँ एक्लै चाहिँ अध्यक्ष हुनुहुन्छ है,
एकलौटी छ एक हिसाबले, होइन?
एकलौटी हिसाबले छ। र त्यसै गरी कङ्ग्रेसभित्र चाहिँ अलिअलि लोकतान्त्रिकरण भए पनि त्यो धेरै तपाईँले हेर्नु
पूर्ण रूपमा त्यहाँ नि भइसकेको छैन, तुलनात्मक रूपमा मात्रै हो,
तुलनात्मक रूपमा हो, अलिअलि बोल्ने फ्रिडम छ, तर सापेक्ष रूपमा अलिकति बोल्ने फ्रिडम छ, तुरन्तै कारबाही गर्दैन।
सापेक्षिक रूपमा भनौँ न।
तर उसको जुन भनौँ न जस्तै पार्टीको नर्मल गतिविधिहरू, उसको जुन मैले अघि भनेको थिएँ भातृ सङ्गठन, जनसङ्गठनहरूको परिचालनका कुरोहरू, आर्थिक पारदर्शिताका कुरोहरू, तपाईँले सांसद, अब तेस्रो चिज चाहिँ मैले अहिले भन्न लाग्छ तपाईँले यो वितृष्णाको कुरो छ नि, मैले एउटा तपाईँले एउटा कुरो भन्छ, तपाईँले 46 सालको आन्दोलन हेर्नुभयो भने जुलुस कहाँ गएको थियो?
अह
मेन जुलुस त्यो बेला पनि चैत्र 24 गतेको जुलुस चाहिँ चैत्र 26 गते चाहिँ घोषणा भयो, 24 गतेको जुलुस चाहिँ राजदरबारमा गएको थियो, महेन्द्रको केन्द्र, किनभने सत्ताको केन्द्रबिन्दु चाहिँ त्यो बेला चाहिँ हाम्रो दरबार थियो।
24 सुरुवातमा केन्द्रबिन्दु ताकेका उतै थिए, होइन?
त्यसै साली भत्काउन गएको थियो होइन, त्यहीँ गोली चलेको थियो है, त्यहीँ मान्छे शहीद भएको थिए।
शालिग भत्काउन गइरहेको छ दरबार मार्गमा, होइन? हो हो,
जबकि तपाईँले अहिलेको आन्दोलनमा हेर्नुहुन्छ हामी सबै बानेश्वर गयौँ, किनभने जनताको प्रतिनिधि सांसद त्यहीँ बस्छन्, निर्णय गर्ने सरकार बनाउने पनि त्यही हो, खसाल्ने पनि त्यही हो।
त्यहीँ बस्छन्, निर्णय गर्ने ठाउँ त्यही हो,
तर त्यो सांसदहरूले पनि आफ्नो जुन बनाउनु पर्ने जुन छ नि विधेयक कानुन निर्माणको सट्टा चाहिँ सरकार र सत्ता मात्र को मन्त्री बन्ने हगि।
कसरी जाने?
त्यसले गर्दाखेरि हाम्रो के हो भने कार्यपालिका, म एउटा सिद्ध्याउँदैछु, कार्यपालिकाले सुशासन दिन सकेन, भ्रष्टाचारमा लिप्त भयो।
ओके।
व्यवस्थापिकाले पनि त्यहाँ त अहिले त के छ भने त्यो संसदमा कतिजना मान्छे छ भने मान्छे गर्न सक्नुहुन्छ। अहिले के छ भने मान्छेलाई सोध्यो भने गाली गर्छ कि गाउँघरतिर गयो भने यिनीहरू चाहिँ भत्ता खान्छन्, सही गर्छन्, हिँड्छन् भनेपछि हाम्रो
हिँड्छन्, ताल परे बैठकमा नै भत्ता खान खोज्छन्,
खोज्छन् हो कि थरीथरीको। त्यसै प्लस अब आफ्नो नाउँको लागि, आफ्नो लागि चाहिँ चुनाव क्षेत्रको लागि चाहिँ प्रोजेक्टहरू ठुलाहरू र कहिलेकाहीँ त यतिसम्म भन्छन् कि यो कति सांसद त अब तपाईँको अलिकता यो के भन्छ क्रिमिनल ब्याकग्राउन्डका छन्, आपराधिक ब्याकग्राउन्डका आए कति चाहिँ ठेकदारका ब्याकग्राउन्डको छन्।
न्यायपालिका लान्छन्। ओके। राष्ट्रिय योजना आयोगका प्रोजेक्ट ब्याङ्क भनेको त सुनाउनलाई मात्रै हो, नेताको खुसखुसी गोजीबाट गएकै छ।
हो त्यो हो। र अर्को यहाँ के छ भने मैले एउटा कुरो के भन्न लागेको भने तपाईँले राजनीतिको कुरो गरेपछि यो 62 63 पछि चाहिँ छ नि एउटा राजनीतिमा के भने अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरण पनि ठुलो विकसित हो क्या। यसले पनि एउटा वितृष्णा चाहिँ उत्पन्न गर्यो क्या। तपाईँको खास गरेर गौर हत्याकाण्ड, त्यसपछि अरू अरू मधेसमा भएको आन्दोलनहरू, अरू ठाउँमा पनि तपाईँले धेरै अपराधी कर्मीहरू हुँदा हुँदा एकदमै अपराधकर्मीहरू भन्ने मान्छे चुनाव स्वतन्त्र भएर जिते पनि त्यसलाई हामी पार्टीमा ल्याएर चाहिँ मन्त्री बनाउनु सीमाको गर्छौँ।
यहाँ यो भन्दै हुनुहुन्छ।
यसले पनि एउटा वितृष्णाको, किनभने राजनीतिक भन्दा पनि अपराधी हामी केही समय त तपाईँ सबैले जगजाहेर छ कि राजनीतिक पार्टीले पैसोमा टिकट बेचे संसदहरूको लागि लाए समावेशीको नाउँमा, अब यो नाउँ साउ नजाउँ हो कि
ओके ओके। उम्मेदवारहरू पनि पैसा पाउँछ भनेर आफूलाई त्यो ढङ्गले प्रस्तुत गरे, केही दिएपछि थामथुम गरे फर्के होइन?
हुँदा हुँदा के भयो भने पछि तपाईँले अहिले अलिकता मैले साइन्स डिप्लोमेसीले फरेन रिलेसन्सको कुरोहरू गर्दाखेरि हाम्रो राजदूतहरू पनि अब एक तका चाहिँ त्यो यति छ है बजार भाउ भन्ने भन्छ नि, नर्मल यो ओपन सेक्रेट भयो क्या सामान।
मोलमलाई नभएको होइन।
किनभने त म मन्त्री हो या म तपाईँको मार्फत चाहिँ तपाईँलाई कसैलाई राजदूत बनाउँछु भने उसले पैसा दिए भने त उसले त भन्ने भयो नि, उसको मनमा त के मैले चाहिँ यो काम यतिमा गरेको भनेर भयो होइन होइन।
ओके, त्यो बाध्यात्मक अवस्था रहन्छ।
त्यसैले के भने हामीले राजनीतिको अपराधीकरण गऱ्यौँ एउटा। अर्को राजनीतिलाई हामी के गर्यौँ भने एउटा भनौँ बजारमा बिक्रीको वस्तु पनि बनायौँ,
एउटा महँगो वस्तु रह्यो, स्पेसल प्रोडक्ट भनौँ है सर, स्पेसल प्रोडक्ट बजार शास्त्रको भाषामा।
महँगो वस्तु रह्यो कि तपाईँले हगि यस्तो त्यो भनौँ न, चाहे त्यो समावेशीको सांसदको होला या तपाईँको यो के भन्छ राजदूतको होला या कहिलेकाहीँ यो संवैधानिक अङ्गका सदस्य हुनेहरू होला।
ओके।
यो सबैले गर्दाखेरि जनतामा तपाईँको जुन प्रश्न थियो नि, मेन प्रश्न कि जनतामा किन वितृष्णा भयो भने यो हामीले बाचा चाहिँ एउटा गऱ्यौँ, कुरो चाहिँ एउटा गऱ्यौँ, त व्यवहारमा चाहिँ हामी सबै चाहिँ उल्टो उल्टो गर्दै गएपछि विमुख भयो हामी चाहिँ।
कर्तव्यतिर अर्को भयो, कर्तव्यबाट हामी विमुख भएर गइयो। ओके, एउटा त्यो भयो।
त्यति मात्र होइन कि मैले आज तपाईँलाई एउटा कुरो के भन्छु भने आज चाहिँ हाम्रो मधेसमा महान रूपमा मनाउने छठ पर्वको पनि आज अन्तिम दिन हो। छठ पर्वलाई के भन्छौँ हामी? निष्ठाको पर्व भन्छौँ क्या। त्यो धेरै त्यो उ गरेर गर्नुपर्छ विधिहरू। हामी के भन्यो राजनीतिमा के भन्यो, निष्ठापूर्वक राजनीति गर्नुपर्छ भन्यौँ, तर हामीले शब्द चाहिँ निष्ठाको भन्यौँ, तर हामी कहीँ पनि निष्ठावान भएर हाम्रो व्यवहार चाहिँ गर्न सकेनौँ।
गरेन। सरले यो भन्दै हुनुहुन्छ अघि राजनैतिक पार्टी दलहरूको पनि सरले उदाहरण दिँदै गर्दा हामी यसो भनौँ सर, नेताहरू चाहिँ एउटा कर्तव्यमा भन्दा पनि अधिकारमा चाहिँ बढी विमुख भए, आधारित भए, अधिकार लिन मात्रै खोजे होइन। Leaders are more guided by the right than duty भन्ने चाहिँ देखियो। खालि अधिकार कसरी लिने, त्यसपछि त्यसलाई कसरी प्रभुत्व जमाउने भन्ने भयो, कर्तव्य भन्नेतिर चाहिँ गएन होइन।
अधिकार भन्दा अब एउटा दुईवटा शब्द छ कि मैले यो के भने शब्द राइट भन्दा पनि ग्राबिङ भन्छु मैले, सत्ता ग्र्याब गर्ने के, ग्र्याब गर्ने हो कि त्यसमा चाहिँ के भन्छ ताम दण्ड भेदभाव जे गरे पनि अनि what ever means भए पनि हामी चाहिँ सत्ता चाहिँ जस्तै त्यसको लागि चाहिँ मूल रूपमा चाहिँ चुनाव जित्नको लागि तपाईँले मलाई एकचोटि सोधेको थियो कि यो केही लास्ट इलेक्सनमा छोटोमा अब आउँदैछु, छोटोमा भन्दैछु, लास्ट टाइम तपाईँ किन चुनाव लड्नु भएन भने अब म गलत आश्वासन दिन सक्दिनँ, त्यसैले चुनावमा गलत आश्वासन दिएर कि मासु भात खुवाएर हुन्छ कि के गरी हुन्छ, उसलाई चाहिँ भोट चाहियो भनेर जुन छ नि
ओके ओके, कसरी हुन्छ? ओके, what ever जे गर्न सकिन्छ। ओके ओके, अलिक छोटोमा सर, म अलिकति जिज्ञासामा आउनु छ। गलत आश्वासन नदिने मान्छे अयोग्य साबित भयो नि सर।
आयोग साबित हुन्छ
सर अयोग्य हुन चाहनुहुन्न थियो, योग्य मान्छे। ओके सर, अब अलिकति यसलाई हामीले अलिकति हेर्दा नि सर, अब नेपालको अलिकति राजनैतिक व्यवस्थापन, अलिकति लोकतान्त्रिकरण, प्रजातान्त्रिकरण गर्नको लागि अब हामी अलिकति कसरी अगाडि बढ्नुपर्छ, सरको यसमा रेकमेन्डेसन के रहन्छ सर, सुझावहरू?
ल सरको अगाडिको छ। मेरो यसमा
अनि म अर्को पक्षमा थोरै आउँछु संक्षेपमा सर, एकदम
मेरो दुई तिनवटा बुझेँ कन्सेप्ट वाइज। पहिले पोलिटिकल पार्टिज आफैलाई लोकतान्त्रिक गर्नुपर्ने एक, दोस्रो के भने पोलिटिकल पार्टिजभित्रै चाहिँ थिङ्क ट्याङ्कको आवश्यकता भयो।
पहिलो कुरा। ए ए
पार्टीभित्र जुन भन्छु नि हामी त्यसको तथ्य तथ्याङ्क ट्रेन्ड्सहरूमा पार्टीका भित्र चाहिँ एउटा यस्तो हुनुपर्यो जसले कि रिसर्च गरिदियोस्, त्यो आधारमा चाहिँ नेतृत्वले बोलोस्, त्यो आधारमा नेतृत्वले काम गरोस् कि समाजमा के छ।
ओके,
त्यसमा चाहिँ इकोनोमिक सोसल, यो सबै रिसर्च थिङ्क ट्याङ्क एउटा पार्टीभित्र चाहियो।
ओके, होला, राइट राइट,
त्यसपछि बाहिर पनि गभर्मेन्टले चाहिँ आफ्नो थिङ्क ट्याङ्क चाहिँ सेक्टर वाइज जुन, हालाकि पिआरआई भर्खर गठन भएको छ भन्नुहुन्छ भने, त्यसैले यस्तो संस्थाहरू चाहिँ नेपालमा अरू अरू पनि निजी या यसो भनौँ न हामीले गैर सरकारी यो ट्रस्ट जुन रूपमा भए पनि, अझै मेरो त के छ भने अहिलेको समय नेपालको लागि के छ भने तपाईँले थिङ्क ट्याङ्क भन्नुहोस्, जहाँ कि मैले हुन्छ नि त्यो अलिकता रियल थिङ्क ट्याङ्कको रूपमा चाहिँ विकसित गर्नु छ।
ओके ओके, हो, पोलिसी इन्स्टिच्युट, ओके ओके, हुनुपर्छ,
एउटा चाहिँ अहिले एकदमै जरुर छ यो, इन्क्लुडिङ अघि हामी कुरा गर्दैछौँ अनौपचारिक, चाहे फरेन पोलिसीको लागि हामीले त्यो नेपाल काउन्सिल अफ वर्ल्ड एफेयर्सको कुरो होला, हो कि
सही कुरा सर। ओके, होस्, एफआइए को कुरा होला होइन सर, फरेन डिप्लोमेसी, ओके,
एफआईएको कुरोहरू सेक्टर वाइज छ हो कि त्यो जुन छ नि थिङ्क ट्याङ्कको जरुरी छ। अर्को के छ भने हामी कहाँ नागरिक समाज धेरै कमजोर भयो, किनभने हामी कहाँ के हो भने पहिले पञ्चायत टाइममा हरेक नेपाली पञ्च, हरेक पञ्च नेपाली थियो।
सबै पञ्च नेपाली,
अहिले के भने कुनै नेपाली चाहिँ पार्टीको सदस्य नभइकन त उसको अस्तित्वै कहीँ स्वीकार हुँदैन। तपाईँ कुन पार्टीमा हुनुहुन्न भने जसरी
अनि स्वतन्त्र नागरिक समाजको नि के परिकल्पना गर्ने र यस्तो अवस्थामा होइन
होइन, त्यो के हो भने स्वतन्त्र नागरिक भने के हो भने त्यो बौद्धिक समुदायले कहिलेकाहीँ चाहिँ तितो भए पनि त्यो बोल्न सक्ने चाहिँ करेज सोसाइटीमा भएन।
बोल्छन्,
त्यसैले समाजमा अहिले चाहिँ यदि कुनै चिजको ठुलो आवश्यकता छ भने त्यो आवश्यकता भने बौद्धिक नागरिक समाज जसले कि स्वतन्त्र निष्पक्ष देशको लागि चाहिँ बोलोस्, हो कि जसले फेरि अर्को के छ भने हामी कहाँ राष्ट्रवाद भन्यौँ तर देशभक्त शब्दहरू हामी कहिले गरेनौँ।
ओके, को आवश्यकता छ, ओके
प्याट्रियोटिजमको फिलिङ छ नि त्यो चाहिँ नि विकसित हामी गर्न सकेनौँ क्या। त्यसैले अहिले के हो भने हामी चाहिँ देशभक्ति कसरी विकसित गर्ने बारेमा यसलाई चाहिँ हाम्रो करिकुलममा होला, हाम्रो अरू अरूमा होला।
okay, right, okay okay
त्यसैले तपाईँले जुन भन्नुभयो यो सबैको के गर्नुपर्छ भने पार्टीको लोकतान्त्रिकरण, think tank, गभर्मेन्टको think tank, नागरिक समाजको सबल किसिमको, यो सबै चाहिँ अहिलेको आवश्यकता हो।
okay, right right. अब यहाँ त सरले एकदम राम्रो कुरा ल्याउनु भयो। यहाँ त अहिले कस्तो भयो भने एक खालको मान्छेहरूको दफा झुन्ड मात्रै रह्यो सर, ट्याङ चाहिँ भयो थिङ चाहिँ भएन होइन सर?
हो, त्यही हो अहिले।
अहिले अप्ठ्यारो चाहिँ यो देखिएको छ होइन?
त्यसैले के हुन्छ भने जुन देशमा मैले दुईटा कुरो भन्ने गर्छु कि मलाई जीवनको अनुभवले मात्रै, एउटा त बौद्धिक चेतनाको विकास जुन छ नि, जुन जसलाई थिङ्क ट्याङ्क हामी भनौँ त्यो।
Please sir.
अर्को के छ भने हामी कहाँ चाहिँ हरेक राष्ट्रको के हुन्छ भने गुप्तचरी संस्थान चाहिँ बलियो हुन्छ क्या, त्यो इन्टेलिजेन्स ब्युरो।
राइट, इन्टेलिजेन्स ब्युरोको कुराहरू आयो नि सर, राइट।
तपाईँ राज्यलाई सही सूचना त्यसले दिनु पर्यो। हाम्रो के देख्यो भने यो आन्दोलन योभन्दा अगाडि बरु बलियो, योभन्दा बलियो थियो जस्तो लाग्छ।
यो चाहिँ अहिले कमजोर भएको हो कि जस्तो सर लाग्दैछ होइन सर?
यसपालिको आन्दोलनमा त के देख्यो भने राज्यको चाहिँ यो के भन्छ इन्टेलिजेन्स ब्युरोले पनि काम गरेन र हाम्रो जुन यो सुरक्षा निकायहरू जुन छ नि उनीहरूले पनि अलिकता चाहिँ आफ्नो व्यवहार, प्रविधि, उनको जुन के भन्छ प्रशिक्षणहरू जुन छ नि नभएको भन्ने आउँछ।
राइट, ब्युरो चाहिँ त्यति काम गर्न सकेको होइन। ओके, ठिक छ सर, सही रूपमा नभएको कि भन्ने सरको प्रश्न रह्यो।
त्यसैले अहिले के छ भने हामीले आगामी दिनमा एउटा देशको लागि एउटा पार्टीको दुईवटा अलग कुरो, देश त भइरहन्छ नि, देशको चाहिँ जुन थायी संरचनाहरू छ नि, जस्तै हाम्रो आर्मी भन्यो, सशस्त्र प्रहरी भन्यो, पुलिस भन्यो, यो अनुसन्धान विभाग यो जुन छ नि, यो सशक्त पनि हुनु पर्यो र यसलाई चाहिँ राजनीतिक हस्तक्षेपबाट मुक्त पनि हुनु पर्यो भनेर मलाई लाग्छ क्या।
ओके ओके, ठिक छ, ठिक छ, सशक्त हुनुपर्छ, मुक्त, सही कुरा सर, अनि मात्रै अगाडि बढ्न सकिन्छ।
अनि त्यसैले यो दुईवटा जुन पिलर छ नि देशको, one is the think tank, जसले कि तपाईँले सचेत गराइरहोस्, तपाईँलाई डाटा फिड गइरहोस् कि हुन्छ, राडर भन्छौँ नि हामी, वेयर we are going हो कि एभिएसनमा नेभिगेट गर्ने छ नि, तपाईँ जानुपर्ने पोखरा एयरपोर्ट कि भैरवा एयरपोर्ट हो कि जनकपुर एयरपोर्ट, त्यसले नेभिगेट गर्नु पऱ्यो नि, हो त्यो हुनु पर्यो।
ओके ओके ओके, राइट, ठिक छ, okay okay, राइट, ओके, प्रष्ट हुनु पर्यो, राइट,
अर्को चाहिँ यही हो, सुरक्षा निकायहरू चाहिँ अलि बलियो हुनु पर्यो।
प्रबल हुनुहुन्छ सर। यो सरले यहाँ महत्त्वपूर्ण कुराहरू हामीले राख्दै हुनुहुन्छ। हाम्रो मलाई आशा एवं विश्वास छ हाम्रो दर्शकहरू, हाम्रा दर्शकहरू यस छलफललाई हेरि नै रहनु भएको छ र यहाँहरूलाई यो कुराहरू सचेत हुँदै हुनुहुन्छ। सर, म अलिकति अर्को चरणमा कहाँनिर आउन चाहेँ भने जेनजीको भाद्र 23 र 24 को एउटा आन्दोलन पश्चात वर्तमान त्यति बेलाको सरकारमा परिवर्तन गरेर एउटा अन्तरिम सरकारको स्थापना गठन भइसकेको छ, हामी सबैलाई थाहा छ।
हजुर,
अब होला सर, यो बाध्यता थियो, आवश्यकता थियो अथवा यथार्थता थियो, यो पनि आफ्नै ठाउँमा छ। अब के सरले अहिलेको अब यो राजनीतिक अहिलेको परिदृश्यलाई, सरकार गठन भइसकेपछिको अवस्थालाई तत्काललाई सरले यसलाई कसरी हेर्दै हुनुहुन्छ? वर्तमान सरकार एउटा कतिको जिम्मेवार, कतिको जवाफदेही छ?
अब मलाई लाग्छ वर्तमान सरकारका नि केही बाध्यताहरू अप्ठ्याराहरू होलान्, एकदम जवाफको कडीमा कतिको उत्रिन सक्छन् यो पनि आफैमा साला धेरै प्रश्नहरू आइरहेछन्।
पहिले यसलाई
सरले तत्काललाई कसरी मूल्याङ्कन गर्दै हुनुहुन्छ सर?
मैले के छ भने अहिले जुन मन्त्रीमण्डलको छ नि, प्रधानमन्त्री लगायतको छ नि, उहाँहरू राजनीतिक पृष्ठभूमिबाट आउनु भएको छैन।
अहिलेको एसेसमेन्ट के छ?
त्यसैले त्यो राजनीतिको भन्छ नि स्पन्दन भन्छौँ हामी, त्यो सबै झन् फ्लेभर हो कि त्यो हामीहरू प्रेसर नाप्छ नि, त्यो हो कि गति कहाँ के छ भने पनि त्यसलाई बुझ्ने जुन छ नि त्यति क्षमता छैन जस्तो मलाई लाग्छ कि स्पन्दन अल्मलेको जस्तो।
फ्लेभर, राइट राइट, गति भनेपछि अलिअलि अलमल अलमल जस्तो होइन सर, गरौँ गरौँ भनेर चाहिँ भित्रबाट आउने, कता के गरौँ थाहा नभएको,
किनभने जसै तपाईँले त्यसको एउटा कस्तो हुन्छ भने राजनीतिकबाट आएपछि उहाँले राजनीतिक पार्टीहरूसँग चाहिँ कसरी वार्ता संवाद र विश्वासमा लिने भन्ने चाहिँ अहिले ठुलो, जसै अहिले के छ भने एउटा अविश्वासको वातावरण छ।
त्यो अलि अभाव देखियो।
किनभने पोलिटिकल पार्टीले पनि पूर्ण रूपमा विश्वास गरेर सहयोग गर्ने वातावरण बनिरहेको छैन, न पार्टी सरकारकै तर्फबाट चाहिँ हुन्छ नि एउटा कसरी गर्ने। जस्तै तपाईँले कहिलेकाहीँ के हुन्छ भने जब तपाईँको र मेरो बिचमा छ नि कुनै किसिमको मतभेद छ, अविश्वास छ भने कहिलेकाहीँ थर्ड पार्टीले पनि त्यसलाई नेगोसिएट गराउँछ क्या।
ओके,
त्यो मानेमा कस्तो छ भने अहिले हामी कहाँ जुन मैले दुईवटा शब्द गर्ने थिएँ तपाईँले हुँदाखेरि कि we are passing to a very turmoil भनेको एकदमै अस्थिर अवस्था छ अहिले, र it is in a transition.
राइट,
किनभने ट्रान्जिसन के छ भने हामी अझै क्लियर छैनौँ वेदर यो सरकारले दिएको म्यान्डेट अनुसार चुनाव हुने हो कि पार्टीले। धेरै आम मान्छेमा के छन्, योभन्दा अगाडि त संसद स्थापना भयो थियो, जसो हिजोदेखि एमाले अब आफ्नो चाहिँ संसद पुनर्स्थापनाको
मुद्दालाई
मुद्दा मात्र होइन, अब उहाँहरूले सडक आन्दोलन सुरु गर्ने चाहिँ हिजो अर्घाखाँचीबाट सुरु गरिसक्नुभयो। भनेपछि तपाईँले अब यो अब मलाई कहिलेकाहीँ के डर लाग्छ भने अहिले जुन किसिमको खालि आन्दोलन तपाईँले अहिले हेर्नु न तिनवटा चारवटा जेनजी आन्दोलनमा के छ, मेरो चाहिँ के भन्छ जुन आन्दोलनको जुन म्यान्डेट छ नि त्यो लागू गर भनेर भन्छ,
उनीहरूको जुन डिमान्ड थियो नि त होइन सर आन्दोलनको, ओके
त्यो डिमान्ड छ नि हो कि अहिले नै फलाना फलाना भ्रष्टले गोली चलायो गिरफ्तार गर्यो भने एक किसिमको माग छ। अर्को तर्फबाट तपाईँको दुर्गा प्रसाईदेखि अरू अरूको आन्दोलनको सुरु कुरो भइरहेछ। अहिले अब एमाले आन्दोलन सुरु गर्यो भनेपछि अब यहाँ त कति थरीको आन्दोलन सुरु हुने भने त्यो सबैलाई कसरी सम्बोधन गर्ने
भन्ने चाहिँ प्रमुख चुनौती अहिले छ।
प्रमुख चुनौती अहिलेको सरकारले छ। तर के देखिन्छ भने यो सरकारले अहिलेसम्म एक त मन्त्रीमण्डललाई नि पूर्णता दिन सकिरहेको छैन र यदा कदा यो सरकारको भनौँ मुख्य रूपमा गृहमन्त्रीज्यूले जुन छ नि कहिलेकाहीँ त्यो हुन्छ नि एन्टोगनाइज गर्ने भन्छ नि, अलिकता मान्छेलाई अलि रिस उठ्ने खालको कुरोहरू पनि गरिदिएको पनि देखिया छ। त्यसैले यो सरकारको जुन मूल म्यान्डेट छ चुनाव गराउने, त्यो म्यान्डेटको लागि सरकारले चाहिँ आफू पनि क्रियाशील हुनु पर्यो र अरू कस कसको सहयोग चाहिन्छ त्यो सहयोग लिने पनि वातावरणको अगाडि बढाउनु पर्यो क्या।
सरले यो भन्दै गर्दा यो सरकारको प्रमुख एउटा उद्देश्य भनेको, कार्य भनेको फागुन 21 को चुनाव हो, ड्युटी यद्यपि यसको मिति निर्धारण भइसकेको छ।
हो,
सर यो भन्दै हुनुहुन्छ सरकार इटसेल्फ आफै नै फागुन 21 मा चुनाव गराउनको लागि चाहिँ त्यो तयारीमा त्यो संवेदनशीलता अथवा कसरी त्यो वातावरण तयार गर्ने भन्नेमा चाहिँ अग्रसर हुन सकेको छैन, हुन खोजेको छैन भन्ने कुरामा सरको अलिकति प्रश्न, अलिकति शङ्का सिर्जना हो।
मलाई चाहिँ मैले धेरै के भनेको छु भने यो सरकार चाहिँ धेरै अल्मलियो। पहिले त क्याबिनेटै पुरा मन्त्री परिषद गर्न सकेका छैन।
हुन सकेका छैन, फुल फ्लेजमा आउन सकेका छैन होइन, छोटो समय छ।
त्यसपछि उहाँहरूले चाहिँ यो चुनाव गराउने जुन छ नि, मैले एउटा शब्द भनेको छु कहिलेकाहीँ यो म मधेसबाट आएको भने कौशल भन्छु कि त्यो पुरा हजुरले गर्नुभयो स्किल, नलेज, कौशलता होइन, त्यो सिप, it's a combination of so many things.
कौशलता, कौशल, ओके, सिप भनौँ न, Okay okay,
It is a skill, it is a knowledge, it is a diplomatic.
सिप हुँदैमा नि कौशलता हुँदैन भन्ने सरको भनाइ हो त्यो।
कौशलता नहुन सक्छ क्या।
ओके ओके,
त्यसैले यो कौशलता देखाउनु पर्ने चाहिँ सकेका छैन भनेर मैले हेर्छु।
अलिकति सकेका छैन भनेपछि सर यो एउटा अलिकति गम्भीर प्रश्न नै हामीले उठाउँदा चाहिँ वर्तमान देशको अहिलेको अवस्था छ, खास गरी आन्दोलनपछि जेनजीको पछि नेपालको राजनीति एउटा चौबाटोमा आइपुगेको छ। अहिले सहजै ढङ्गले चाहिँ यो सरकारले देशका यो समस्या यो निकास दिन चाहिँ अलिकति शङ्कास्पद हो भनेर शङ्का गर्ने ठाउँ कता कता सिर्जना भएको चाहिँ हो त्यसो भए होइन?
होइन, यसमा त अहिले धेरै शङ्का गर्ने ठाउँहरू छ। तपाईँको दुई तिनवटा कुरो मात्र मैले भन्न चाहन्छु। पहिले त के भने चुनावमा भाग लिनेको राजनीतिक पार्टीहरू, तर मेजर राजनीतिक पार्टीहरू खास गरेर भनौँ न अहिले चाहिँ जम्मा एउटा माओवादीले चाहिँ ओपनली चाहिँ हामी चुनावमा भाग लिन्छौँ, तयारी गर्ने भनेछ, तर अरू पार्टीहरू चाहिँ खुलेआम चाहिँ आउन सकेको छैन। यसलाई गराउनु जबसम्म के एउटा त त्यो। दोस्रो के छ भने हामी अहिले पटक पटक के भनिरहेछौँ भने अपराधीहरू जेलबाट छुटेका छन्, त्यसपछि एउटा हात हतियारहरू पनि अरूको हातमा छ, त्यसैले आइरहेछन्।
त्यसको एउटा अर्कै नतिजाहरू निक्लिरहेछ होइन, छ, फाटोफुटो घटनाहरू आइरहेका छन् होइन,
त्यसैले के भन्छ अलि सुरक्षाको प्रत्याभूति चाहिँ दिन सकिरहेको छैन।
चाहिँ दिन सकेका छैन।
तेस्रो के छ भनेदेखि तपाईँले चुनाव फ्री फेयर गराउने हो भने आजभोलि अन्तर्राष्ट्रिय समुदायको पनि हामीलाई सहयोग चाहिन्छ र त्यो मानेमा पनि जुन किसिमको हुन्छ नि यो सरकारले जुन छ नि अन्तर्राष्ट्रिय समुदायसँग लिनुपर्ने सहयोग समर्थन त्यो पनि लिनमा चाहिँ अगाडि बढ्न सकेका छैन जस्तो लाग्छ।
ओके ओके,
त्यसैले
राजदूतलाई फिर्ता डाक्ने कुराहरू भइरहेछन् होइन
त्यही त मैले अहिले भन्दै थिएँ, त्यसले के हुन्छ भने तपाईँको मुलुकको छवि छ नि, किनभने यो सरकारलाई मलाई थाहा छैन त्यो म्यान्डेट थियो कि थिएन राजदूत फिर्ता बोलाउने या नबोलाउने, तर यस्ता चिजहरूले के गर्छ भने जसै कति राजदूत त 2 महिना भएको छैन 4 महिना भएको छैन गएको, त्यहाँबाट फिर्ता आएपछि अब उहाँहरूले कति ठाउँमा अब नियुक्ति नगर्ने भने पनि सुन्छु।
अन्तर्राष्ट्रिय स्तरमा। ओके ओके,
त्यसले गर्दा के हुन्छ नि तपाईँको कन्ट्रीको इमेज, इन्टरनेसनल इमेज छ नि प्रश्नबाट देखिन्छ होइन
मा चाहिँ एक खालको प्रश्नवाचक देखिन्छ। ओके ओके सर, यसलाई अलिकति हामीले हेर्दाखेरि वर्तमान सरकारको अलिकति हामीले एउटा मूल्याङ्कन गर्दा यसको लेखाजोखा गर्दा सर मलाई एउटा लागेको कुरा चाहिँ के हो भने यसको एउटा ठुलो दायित्व छ, ग्रेट रेस्पोन्सिबिलिटी छ। हामी भन्छौँ नि sir, great power comes with great responsibility.
हो
Responsibility चाहिँ असाध्यै ठुलो भएको, काहीँ कतै यसको पावर चाहिँ अब यही संविधान अन्तर्गत चुनाव गर्दै जाँदा अलिकति पावरमा चाहिँ रेस्पोन्सिबिलिटी अनुसारको पावर चाहिँ अलिकति काहीँ कतै नपुगेको नभएको भनेर शङ्का गर्ने ठाउँ देखियो सर।
हो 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 किनभने अहिले हो होइन जिम्मेवारी चाहिँ उहाँहरूको ठुलो छ, तर त्यो जिम्मेवारी पुरा गर्नको लागि जुन छ नि तपाईँले जुन पनि त्यो ब्याक बाई भन्छौँ हामी, त्यो गभर्मेन्टलाई ब्याकअप गर्ने जुन छ नि सुरक्षा निकायको जुन अघि भनेको थिएँ, एउटा त मैले हात हतियार अपराधीको कुरो मात्र होइन कि समग्र सुरक्षा निकायको मनोबल पनि अहिले जुन किसिमको हुन्छ नि त्यो ब्याक फोर्स भन्छ नि पछाडिबाट चुनाव गराउनुलाई, त्यो एउटा।
अनि सकिन्छ त रेस्पोन्सिबिलिटी चाहिँ ठुलो भयो, पावर चाहिँ अलिकति कम हो। हजुर हजुर, अह अह अह, ओके, ब्याक स्टपिङ होइन
अर्को मैले अन्तर्राष्ट्रिय कुरो गरेँ। अर्को चाहिँ समाजमै पनि जुन छ नि अहिले चाहिँ के छ भने जुन किसिमको विभिन्न आन्दोलनहरूको घोषणा गर्ने कुरोहरूले गर्दाखेरि चाहिँ समाजमा पनि के छ भने अहिले मान्छेहरूले अब यो सरकारले चुनाव गराउनलाई गाह्रो गाह्रो हुन्छ, राजनीतिक पार्टीले यसलाई सहयोग गर्नु पर्यो, तर राजनीतिक पार्टीहरू अझै पनि चाहिँ छ नि आफ्नै चाहिँ इन्टरनल प्रब्लममा फसिरहेछ।
अलिकति। ओके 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 ओके,
तपाईँले माओवादीले आफूले घोषणा गरे पनि अरू पार्टीले गऱ्यो भने अब जस्तै माओवादी र यसको चाहिँ एकीकरण कुरो आउँदाखेरि त्यहाँ एक किसिमको माहौल सृजना हुन्छ
भित्र त ठिक छ, भोलि चुनावमा जाने नजाने मतभिन्नताहरू रहलान् होइन, त्यसले आफ्नो ओके
र त्यति मात्र होइन कि अब त्यही पार्टीभित्र पनि अब बिस्तारै चाहिँ यो अन्तर्द्वन्द्वहरू जुन छ नि पार्टीभित्रको इनर कन्ट्राडिक्सन्सहरू चाहिँ यो बेलामा बढी चाहिँ आउँछ, देखिन्छ।
छ देखिन्छ, नेतृत्वको विषयलाई लिएर होला जेसुकै होस् होइन।
जस्तै तपाईँले अहिले वामपन्थीहरूको एकीकरण ध्रुवीकरणको कुरो छ, मधेसवादी पार्टीहरूको ध्रुवीकरणको कुरोहरू छ, तर नेपालको इतिहासमा के देखाएको छ भने जतिखेर तपाईँ जति युनिफिकेसन गर्नुहुन्छ नि, एकीकरण गर्नुहुन्छ, त्यसले झन् एउटा कहिलेकाहीँ चाहिँ काउन्टर हुन्छ।
ओके ओके, झन् समस्या चाहिँ रोपिने होइन सर।
किनभने हाम्रो त्यो अहिलेसम्मको जुन संस्कार छ नि, हाम्रो राजनीतिक संस्कारले
पार्टनरसिपमा हामी त्यति सफल छैनौँ होइन सर, ग्रुपमा हामी काम गर्ने त्यति सफल छैनौँ।
सफल छैनौँ। तपाईँले न कोअलिसन गभर्मेन्ट पनि हामीले सफलतापूर्वक चलाउन नसकेको हाम्रो आफ्नो इतिहास छ।
हो, धेरै अनुभव देखियो नि त सबै पार्टीहरूको,
त्यसैले हामी 6 महिना 9 महिना वर्ष दिनमा चाहिँ प्रधानमन्त्रीहरू फेर्ने, जब अरू कन्ट्रीमा पनि कोअलिसन गभर्मेन्ट भयो भने उसको एउटा नर्म हुन्छ, त्यो नर्म अन्तर्गत तिनीहरू काम गरिरहन्छ।
राइट हुँदैन। ओके ओके, हाम्रोमा त्यो कमजोरी छ।
तर हामी कहाँ त्यो छ कि ल
सरलाई मैले यो सोध्दै गर्दा अलिकति वर्तमान सरकारको मैले अलिकति भनेपछि एउटा ग्रेट रेस्पोन्सिबिलिटी तर विदाउट ग्रेट पावर जस्तो देखेपछि सरकार अलिक कमजोर जस्तो देखेको अवस्था हो सर।
होइन, यो सरकार त अहिले त धेरै कमजोर त के मानेमा छ भने उनी मैले अघि नै भने बलिया भए त उहिले मन्त्री परिषद गठन गरिसक्थ्यो नि।
यतिसम्म हुन्छ र मन्त्रीको नाउँ सिफारिस दुईटा चारवटा मन्त्रीको नाउँ सिफारिस गरेर हुन्छ, शपथ ग्रहण दुईटाको हुन्छ।
गरिसक्थ्यो र एउटा जेनजीको डिमान्ड त्यो छ, जेनजीको डिमान्डहरू जे थियो एउटा एटलिस्ट गर्ने भन्ने कुराहरूमा थियो, त्यो कुराहरू पनि अगाडि बढ्न सकेको छैन, जसले गर्दाखेरि चाहिँ नि त्यो पनि भइरहेको छैन,
होइन, मैले प्रश्न के भने तपाईँले के गर्ने भने कि त्यो निर्णय गर्ने क्षमता जुन छ नि, त्यो चाहिँ डिसिजन मेकिङ क्यापेसिटी छ नि तपाईँको, तपाईँले आधार चाहिँ तपाईँको प्राइम मिनिस्टरले यदि प्रिरोगेटिभ राइट छ कि उसले मन्त्रीमण्डल बनाउने भनेपछि उसले कन्सल्टेसन कहाँ गर्ने त्यो एउटा पक्ष हो।
त्यो नै कमजोरी छ।
कहिलेकाहीँ चाहिँ समाजमा कहीँ न कहीँ सानो त्यो चाहिँ चित्र नबुझेको हुन्छ नि, त प्राइम मिनिस्टरले त जब डिसाइड गर्छ कि I should make him the minister, उसलाई चाहिँ मिनिस्टर बनाएर उसको दिएको जिम्मेवारी चाहिँ कन्फिडेन्समा लिएर अगाडि बढ्नुपर्छ।
okay, त्यो पुरा गर्नुपर्छ सर।
र पटक पटक जुन यो देख्यो नि, हामी मन्त्रीको नाउँ सिफारिस गर्छौँ, या त हामी कहाँ जुन मैले भने नि डाटा या जुन उहाँको जुन छ नि उहाँलाई दिने जुन छ नि इन्फर्मेसन, या त त्यो गलत रूपमा गएको छ।
यसो गरौँ न। ओके ओके ओके। अब मेरो छोटोमा सरलाई एउटा मात्रै के रह्यो भने यो सरकारलाई सरको एउटा राजनीतिज्ञको हिसाबले, पूर्व मन्त्रीको हिसाबले यसले आफ्ना कर्तव्यहरू विमुख नहुनको लागि, दिएका कर्तव्यहरू पुरा गर्नको लागि, फागुन 21मा चुनाव गर्नको लागि, राजनीतिक रूपमा मुलुकलाई अलिकति स्थायित्वमा लानको लागि सरको एकदमै एउटा महत्त्वपूर्ण सुझावहरू 1 2 3 के हुन्छ
हजुर, ल पहिले सुझाव त के हो भने अहिले पहिले मैले एकदम एक नम्बरमा के हो भने राजनीतिक पार्टीहरूलाई चाहिँ विश्वासमा लिनु पर्यो।
पोइन्टमा सर? यसलाई व्याख्यात्मक नजाउँ, लिने वार्ताहरू थालिहाल्ने,
राजनीतिक पार्टीसँग वार्ता संवाद छलफल औपचारिक अनौपचारिक त्यो गर्नु पर्यो।
ओके के हुन्छ त्यो वातावरण तय गर्ने। दोस्रो सर,
दोस्रो के छ भनेदेखि जो छ नागरिक समाजका व्यक्तिहरूले छ नि सँग पनि यो वार्ता संवाद गराउनमा सहयोग गरोस् भनेर भने।
ओके ओके,
थर्ड के छ भने हामीले चुनाव गराउनको लागि हामीलाई चाहिँ अन्तर्राष्ट्रिय समुदायको पनि सहयोगको अहिले आवश्यकता पर्छ।
अन्तर्राष्ट्रिय स्तरसँग समन्वय सहयोगको लिने, ओके
सहयोग चाहिँ त्यो लिनु पर्यो, किनभने भोलि तपाईँको आउने सरकारलाई पनि चुनावलाई पनि जुन छ नि तपाईँले अन्तर्राष्ट्रिय किसिमको त मान्यता चाहियो नि तपाईँको, हो कि त्यो रिकग्निसन चाहियो।
चाहियो, रिकग्निसन हामीलाई चाहिन्छ। हो हो, किनभने चुनावै मात्र त शाहकालीन राजाको पालामा पनि भएकै थियो नि।
चौथो के छ भने प्रत्यक्ष भएको हो भने त्यसैले त्यो हो कि त्यो चौथो के छ भनेदेखि हाम्रो सुरक्षा निकायहरूलाई को मनोबल बढाउनेतिर चाहिँ एउटा चाहिँ त्यो के के गतिविधि गर्नुपर्छ है, त्यो गर्नुभयो भने हामीले मलाई लाग्छ के भने हामी चाहिँ चुनावको वातावरण र कहिले अर्को चाहिँ मैले के भने जसलाई ठुलो जिम्मेवारी हुन्छ नि, एउटा हिन्दीमा का जो बडा होता है ना वो कम बोलता है।
हजुर सही कुरा। ओके, उच्च रूपमा जाने। ओके
हाम्रो चाहिँ के भने मन्त्रीहरूले चाहिँ आफ्नो जे दिएको काम हो त्यो गर्नु पर्यो।
ओके ओके,
यो बेकारका चाहिँ धेरै अनावश्यक कुरोहरू जुन छ नि गर्नु भएन भन्ने मेरो एउटा अनुरोध छ।
फस्नु भएन। यो मन्त्रीमण्डललाई साँच्चै भन्ने हो भने सर 24 घन्टामा हामीलाई चाहिँ यो 8-8 घन्टाको 8 घन्टा आराम, 8 घन्टा बस्ने, 8 घन्टा बस्ने होइन, 21 घन्टा 23 घन्टा काम गरेर चाहिँ सफल गर्न सर।
हो छैन छैन त्यो ट्रेड युनियनको होइन, they have to work day एउटा भन्छ नि यो चाहिँ यस्तो they have to work day and night र अरूलाई पनि काम गराउने वातावरणको सिर्जना गर्न सक्नुपर्छ।
यहाँ टाइम म्यानेजमेन्ट त्यसरी गर्नुपर्छ मजाले गर्ने। सर म समयको अन्त्यमा छु, यद्यपि मसँग सरसँग धेरै अन्य पनि जिज्ञासाहरू थिए, पछि हामी छलफल फेरि गरौँला।
ल
अहिलेसम्मको यो समय र सन्दर्भको लागि सरका आफ्ना विचारहरूको लागि हाम्रो आग्रहलाई स्वीकार गरेर अमूल्य समयहरू दिएर आउनुभयो, यसको लागि इन्डिजिनियस टेलिभिजन र आइटिभीको नेपालको तर्फ र व्यक्तिगत मेरो तर्फबाट पनि सरलाई यहाँको समय र सन्दर्भलाई धेरै धेरै धन्यवाद सर।
ल धन्यवाद। मैले अब तपाईँलाई आज म तपाईँको इन्डिजिनियस टेलिभिजनलाई चाहिँ विभिन्न शुभकामना पनि दिन चाहन्छु। आगामी दिनमा यो अझै बढी दर्शक र बढी राष्ट्रिय मुद्दा अन्तर्राष्ट्रिय मुद्दाहरूलाई सम्बोधन गर्न अगाडि बढोस् र यसको नामले पनि नि अलिकति हामीले भन्छौँ इन्डिजिनियस कम्युनिटीको सँगसँगै we are talking nowadays about the indigenous technology कम्युनिटीको सँग, किनभने हाम्रो कम्युनिटीले चाहिँ टेक्नोलोजी पनि धेरै विकसित गरेको छ। त्यतातिर पनि अगाडि दिनमा इन्द्रजीले ध्यान दिनुहोला भने अरू सम्पूर्ण टिमहरूलाई धन्यवाद दिन चाहन्छु।
यहाँको सरसल्लाह र सुझावलाई धेरै धेरै धन्यवाद सर। सर कार्यक्रमको अन्तमा सरलाई एउटा उपहार छ, यो उपहार हामीलाई प्राप्त भएको छ कान्तिपुर इन्टरनेसनल कलेजबाट। म स्टुडियोको तर्फबाट कान्तिपुर इन्टरनेसनल कलेजलाई पनि धन्यवाद दिन चाहन्छु सरलाई।
हस्, धन्यवाद।
हस्। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। आशा एवं विश्वास छ आजको हाम्रो कार्यक्रम यो छलफल यहाँहरूको लागि उपयोगी र महत्त्वपूर्ण रह्यो होला। यसै गरी विशेष सन्दर्भ र व्यक्तिको साथमा उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि म कार्यक्रम प्रस्तुता इन्द्र श्रेष्ठ र हाम्रो प्राविधिक दललाई पनि बिदा दिनुहोला। हस्त नमस्कार, धन्यवाद। यहाँहरूको आगामी दिन सुखमय रहोस्।